पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
छोरी, अब तैँले धेरै खुट्टा दुखाउनु पर्दैन, हाम्रो गाउँ पनि आइपुग्यो।
ओहो आमा, कहाँ गाउँ आइपुग्यो हो त? हामी चाहिँ गाउँमा आएको हो नि। अनि आमा साँच्ची दाइ लिन आउँछु भन्थ्यो त, खोइ त मलाई किन लिन नआएको आमा?
आउँछु त भन्थ्यो, तँ कहाँ मरेको?
अब मरिरहेछ रे, के भन्नुभएको आमा? मरेको मान्छे त आत्मा पो आउँछ त, मान्छे लिन आउँछ त।
होइन, तँलाई यति धेरै कुरा कहाँबाट सिकेकी यसले? चुप लाएर बस।
हस्
ए उठ नै, कस्ता अहिलेका लुला छोराछोरी जन्मेछन्, उठ।
हे तेरिका, अघि आफूले चुप लाएर बस भने नि त, त्यही भएर बस्यो नि।
हेत्तेरी, मुरीको धोक्रो बोकेर वार पार गर्थ्यौँ हामी, अहिलेसम्म कहीँ तेरो बस्ने निउ, उठ्ने निउ, हिँड छिटो, ठगा निउ।
हे तेरिका आमा, तपाईँहरूको पालामा पो प्योर गाईको घिउ पाइन्थ्यो र मजाले मुरीको मुरी धोक्रो बोक्नुहुन्थ्यो। हाम्रो पालामा त डाल्डा घिउ खुवाउनु भयो, अनि कहाँ सकिन्छ त नि?
यो को अघि हामीसँगै आएकी केटी त होइन? सोधौँ अस्ति के जान्छ र हाम्रो, सोधिदिउँ। ओहो नानी, तिमी अघि हामीसँगै गाडीमा आएको होइन र?
हो, तपाईँहरू आएकै गाडीमा हो?
यही गाउँमा आएको हो तिमी?
हो।
नानी, कसको घरमा कसकी छोरी तिमी?
ओहो हो हो, जसकी छोरी भए पनि नातिनी भए पनि जसुकैको बुढी जो भए पनि तपाईँलाई के को चासो भने आमा?
यही गाउँमा आउने भएपछि त कसकोमा को आउने रहेछ भन्ने कुरा त थाहा पाउनु परेन, चासो लागिहाल्छ नि आफ्नो गाउँको।
ए सोनिया, ल सोनिया त यहाँसम्म पो आइपुगेछ।
तपाईँलाई भेट्छु कि भनेर हिँड्दै हिँड्दै यहीँ आएर बसेको।
ओहो खुसीमाया भाउजू, अनि तपाईँको यो गाउँमा फिर्ती चाहिँ कहिले हो नि?
भर्खर आउँदैछु। के छ नि गाउँको हल्ली चल्ली?
अब अहिलेसम्म त ठिकै छ। अब खुसीमाया भाउजू गाउँमा इन्ट्री हुनुभएको छ, अब यस पछाडि त मलाई थाहा भएन।
अनि यो नानी चाहिँ को नि?
यी नानी मेरो बहिनी हो।
तिम्री बहिनी पनि थिइन् र? कुन चाहिँ पट्टिको हो बाबु?
अब जुनपट्टिको भए पनि तिमीलाई के खाएको नि? अनि ऊ नानी चाहिँ को हो नि?
मेरी कान्छी छोरी दुखी माया।
होइन होइन, दुखी माया होइन, मेरो नाम चाहिँ लीला हो। सबैले मलाई गाउँमा माया गरेर लीला भन्छन्।
अनि कतापट्टिको हो?
मुख सम्हालेर बोल, थुतुनो सुतुनो च्यातिदिन्छु म। कतापट्टि हो के पट्टि हो भन्दो रहेछ।
अरूको थुतुन च्यात्नुभन्दा अगाडि आफूले पनि त विचार गरेर बोले हुन्थ्यो नि त कहिलेकाहीँ। ल एउटा कुरा सुन खुसीमाया भाउजू, जसको घर सिसाको छ नि उसले अरूको घरमा ढुङ्गा हान्दा कस्तो हुन्छ? अलिक सोच विचार गरेर बोलेको राम्रो हुन्थ्यो कि। ल बहिनी आऊ बस, हिँड जाउँ।
देख्नुभयो, सानो छँदाखेरि तपाईँले मलाई यस्तै गरी बोकेर घुमाउनुहुन्थ्यो, अहिले मैले घुमाएँ। पृथ्वी गोलो छ भनेको हो कि होइन रहेछ त? फेरि एकचोटि खै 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 एकचोटि
ल ल भयो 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 भनेको। ल ल ठिक छ, ल अब हिँडो।
ल जाउँ।
झिम्के,
फेरि सुरु भयो मेरो दुःखको दिनहरू अब।
तेरो आउने समय यही हो। उता बाबु राजा अघि आएर उसको बहिनी लिएर घर पुगिसक्यो, त चाहिँ गाउँ लखर लखर घुम्दै घुम्दै भर्खर आइपुगेको।
आमा पनि अब बाबु राजा पो मोटरसाइकलमा खुर्र आउँछ र, अब मेरो यति छोटो खुट्टा छ, अब म चाँडो आउन कहाँ सक्छु र? अब मेरो यसमा के दोष?
के अरे, केही दिन घर छोडेर हिँडेको त यो त मुखमुखै लाग्ने भएछ है। म घरमा मात्रै पुग्न दे, तेरो औषधि म गर्छु।
ए आमा पनि आउन पाएको छैन, फेरि किचकिच सुरु भयो होइन? ल अघि अघि हिँड्नुहोस्, आउनु आउनु भने छिटो।
हेर्छु त अनि तैँले सिकाइरहनु पर्छ। माकी नखरमौली।
ल ल सकिनँ माते सकिनँ, लु हिँड्नुहोस्।
हे झिम्के,
साह्रो हो यो एक्सर्साइज। अझ किचकिच गर्ने बानी छुटा रहन्छ भाइ।
हे।
भो त अब।
परबाट हात्ती आयो लामो लामो कान, नबोल्ने केटालाई मुखैमा हान। या या या, कसैलाई दिउँ यो जोबन, कसैलाई दिउँ यो जोबन। परबाट हात्ती आयो लामो लामो कान, नबोल्ने केटालाई मुखैमा हान। परबाट हात्ती आयो लामो लामो कान, नबोल्ने।
कानमा ठेडी लाएको छ, भागको नभएको गीत गाएको छ, ओरको सिँगा पर साह्रो छैन। माको नखरमाउले कामसाम गर्नु पर्दैन, देख्दाको ढाल ढिँडाको काल।
आ त्यो दिदीले पनि कस्तो कुरा गर्छ क्या, यहाँ हिपहप गीत सुनेर बसिरहेको बेलामा।
ए अझ हिपहप गीत सुनेर बसेका थिइस्? यसो मलाई कामसाम सघाउनु छैन होइन? तैँले खाएको चाहिँ कसरी पच्छ?
खाएको कसरी पच्छ अरे?
अनि त्यही त भन्दैछु त।
अन्त होइन, कस्तो कुरा गर्छ क्या यो दिदी पनि। देखिनस् यो भुँडी, यो भुँडीभित्र आन्द्रा छ, यसले पच्ने पचाउने काम गर्छ। त्यसले पनि पचाउनु सकेन भने टक्क हजमोला खाइन्छ, पचाइन्छ।
खुब जानेको छस् है कुरा बनाउन त। अब यसरी बसी बसी खानु पाएछ, यति कुरा बनाउनु नआए त के त?
छोड्दे ल त्यस्तो कुरा, बसी बसी खाना पाउने भनेको त तेरो गाली मात्रै हो के।
आजदेखि तेरो खाना बन्द।
किन हो खाना चाहिँ बन्द?
अब हजुर यसरी बसी बसी मेरो गाली खान पाउनु भएको छ, अब त्यो बाहेक के चाहियो त हजुरलाई?
तेरो म बहिनी होइन र? एक रति पनि मेरो माया लाग्दैन तँलाई?
हो, तेरो म दिदी हो र तेरो माया लाग्छ, त्यही भएर त तँलाई गाली गर्छु नि। कामहरू सिक भन्छु। भोलि पर्सि पोइको घर गएपछि के हो के हो नि, कस्तो घरमा पर्ने होस्, कस्तो गरी खाने होस्, दुःख पाइस् भने मलाई चिन्ता हुँदैन।
यहाँ बसुन्जेल त तँ छँदैछस् नि, पछि पोइको घर पुगेपछि त म छँदैछु नि। पोइको घर गएपछि पहिला यसरी घुमाउँछु कि यसरी घुमाउँछु कि बसी बसी खुवाउने बनाउँछु।
इस बनाइस् बसी बसी खुवाउने।
कस्तो दिदी होस् क्या तँ त।
कस्तो दिदी देखेको छैनस्, यहाँ सक्लै उभिरहेको छु त।
तँलाई थाहा छ लोपारो भने त आयो गर्छ नि।
ए त्यसो पो, ए घटे तेरो आयु।
कस्तो बहिनीले बसी बसी खाएको देखि नसक्ने क्या ढाडे बिरालो।
तँ चाहिँ ढाडे बिरालो।
म ढाडे बिरालो भए त मुसा होस्, त मुसा होस् भने तँलाई त खाइदिन्छु म कुरुङ कुरुङ पारेर।
ए खाइस् कड्याम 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 खान्छु रे अझ।
इस इस नगरे धेरै नत्र नत्र त मेरो दिदी परिश्रम मात्र नत्र बनाइन्थे छ र पष्ट।
के नत्र के नत्र फेरि भन् त के अरे के अरे?
त्यस्तो भन्नु खोजेको होइन कि मेरो दिदीले मात्रै कति दुःख गर्छ, यसो हेल्प गरौँ भनेको देखि सहँदिनँ, कति त मात्रै दुःख गर्छस् के, यसो सघाइदेऊ भनेर नि त।
मुख चाहिँ अलिक सम्हालेर बोले नकरमाउले। राम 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 राम, जाडोमा लुगा लाएको छ त्यस्तो जाडो पनि नहुँदो रहेछ हौ, हुन पनि कस्तो हुँदो रहेछ। लु घरसम्म पुर्याएर हेर्न त हेरौँ म पनि। हो साह्रो पर्यो, जाऊ त लु, त्यसै आउँछ भात मुखमा, त्यही पनि मिठो मिठो।
कत्रो बोक्यो दिदी।
तँलाई चलाउनु त मैले मात्र जानेको छु। हो यसले त यसको पोइको घर गएर त त्यसको पोइलाई त कोर्याम कोर्यामै खान्छ होला हौ। भुइँ दाउरा फेरि छोडेर हिँडिसक्छ।
अब त मेरो जिन्दगी पनि चुप्प खाएर जाने भयो।
होइन के भन्छ यो गोफ्लेले? चुप्प खाएर जिन्दगी जाने भो रे।
भोरे पो भन्छ नि बुढो मान्छे, यो जाडो महिनामा तातो चिया चुप्प खाएर र गर्मी महिना पो त्यो पटटट गरेर बजाउने आउँदैन चिसो बरफ हो, यो खाएर जिन्दगी जाने भयो भनेको नि।
अनि त मात्रै चुप्प खान्छस् कि मलाई पनि खुवाउँछस् हौ?
चुप्प
भन्नाले चिया खुवाउँछस् कि भनेको नि।
ए त्यसो भन्नु नि त बुढो मान्छे अघि नै, तर अहिले त म अलिअलि बिजी छु, म त भ्याउँदिनँ।
के को बिजी?
ए तालु बाबु पनि यहाँ देख्नु भएन, चिया खाइरहेको, यसैमा बिजी छु म।
त्यो मैले देखिरहेको छु नि। त भित्र गएर चिया बनाएर लिएर आइज, बाउ छोरा सँगै खाउँला। सँगै खायो भने मिठो हुन्छ रे के।
ए जे पनि भन्ने के तालु बाउ त सँगै बसेर खाँदा त कहाँ मिठो हुन्छ नि, मिठो त चिनी हालेर बनाएको कुरा मात्रै मिठो हुन्छ। म त यहाँ नुन हालेको। अनि
हत्तेरी, कसरी सम्झाउँ यसलाई?
कसरी सम्झाउनु यसलाई पो भन्छ, कसरी सम्झाउनु भने नि बुढो मान्छे, मलाई राम्ररी बुझ्ने तरिकाले सम्झाउनुहोस् त, म सम्झिहाल्छु नि। अनि
मेरो छोरो, मेरो मुटुको टुक्रा, मेरो मुटुको ढुकढुकी, यसो भित्र गएर एउटा बुवालाई तातो चिया बनाएर लिएर आइज त बाबु, जाऊ त।
म त जाँदिनँ।
किन नि?
ल किन नि पो भन्छ, किन भने नि बुढो मान्छे, मैले भित्र चिया बनाउनु जाँदाखेरि तपाईँले मेरो चिया खाइदियो भने के गर्नु म?
हे भगवान, के गर्नु यसको?
कसको बा?
यी यो मेरो तालुको।
के गर्नु नि तपाईँको यो कपालै भूतलाई नभएको टाउकोमा चाहिँ। अनि
खुरुक्क त्यहाँ भित्र गएर चिया बनाएर लिएर आइज जा।
हस् पर्खिनु न बुढो मान्छे, मैले पनि जानेको छु तपाईँले जतिखेरमा पनि मलाई दुःख दिने होइन। बुढो मान्छे
भने के भयो फेरि?
म त चिया त बनाउँदिनँ अब।
किन के भयो फेरि?
अनि मेरो चिया चिसो भयो भने के गर्नु म?
ए तेरो चिया चिसो हुन्छ त तातो मात्रै खान्छस्?
तातो त खान्छु त म त, अनि बुढो मान्छेलाई थाहा छैन।
ल तेरो चिसो चिया खुर्क त्यहाँ दुईटा चिया बनाएर लिएर आइज त।
दुईटा चिया चाहिँ किन नि?
किन भने नि मलाई एउटा, तँलाई एउटा, अनि चिया पनि तातो हुन्छ, सँगै पनि बसेर खानु पाइन्छ, बुझिस्?
अब त मैले पनि राम्ररी बुझेँ नि, यसरी राम्ररी भनेको भए म बुझिहाल्थेँ नि, अब त राम्ररी बुझेँ।
होइन भाइ, त्यो छड्के डन सहरमा गर्लफ्रेन्ड बनाउँछ भनेर गएको थियो, नाकमुखै देखा पर्दैन त।
हो त नि दाइ।
ठुल्ठुलो कुरा गरेर गफ हानेर गयो हामीलाई। आज त काग पनि धेरै कराइरहेछ हौ। कहाँ पो गएछ त्यो मान्छे?
खोइ कहाँ हो?
होइन है भाइहरू, के कुरा गरिरहेछौ?
के कुरा गर्नु नि दाइ, दाइ आजकल कता हराउनु भएछ भनेर नि।
कता हराउनु नि यार, अलिअलि बिजी भएर हो क्या।
ओहो दाइ, खै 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 के हो यो?
के छ?
अब नि दाइ, के हो तपाईँको घाँटीमा?
के छ मेरो घाँटीमा?
तपाईँको घाँटीमा त बोक्सीले टोक्या डाम छ के डाम।
के भन्छ यो?
हो भनेको दाइ, तपाईँको घाँटीमा त बोक्सीले टोकेको डाम पो छ त।
कस्तो तोर्पे केटाहरू रहेछ यार।
मान्छेले टोकेको र बोक्सीले टोकेको पनि थाहा नपाउने।
दाइ अब तपाईँलाई त बोक्सीले त नछोड्ने पो भयो त।
ए के भन्छ तिमीहरू, यो बोक्सी सोक्सीले केले टोके होइन क्या, यो लभ बाइट हो, लभ बाइट। लभ बाइट भनेर थाहा छ तिमीहरूलाई?
के को हुनु लभ बाइट, बोक्सी बाइट हो, बोक्सी बाइट हो कि होइन दाइ भन्नुहोस् त।
हो यो त बोक्सी बाइटै हो।
हेत्तेरी, के गरेर सम्झाउँ कि मैले तिमीहरूलाई, यो लभ बाइटै हो क्या। कस्तो कुरा बुझ्दैन यार।
यदि यो लभ बाइट हो भने लभ बाइट गर्ने केटीसँग फोन गरेर देखाउनु न त।
कोसँग बोलेर देखाउने होला गाँठे? आज त केटाहरूले खेद्दो खन्ने भयो त मेरो त।
के भयो दाइ?
केही भएको छैन, के हुन्छ नि यो छड्के डनलाई?
हो के दाइलाई केही न केही त भएकै छ।
चुप लाग तिमीहरू, मलाई एकछिन शान्त भएर सोच्न दे। कुन चाहिँ केटीले टोक्या रहेछ म भन्छु तिमीहरूलाई। याद आयो मलाई,
के याद आयो दाइ?
कुन चाहिँ केटीले लभ बाइट गरे रहेछ भन्ने कुरो याद आयो भनेको।
कुन चाहिँ बोक्सीले? होइन होइन, कुन चाहिँ केटीले भन्न खोजेँ मैले।
यति राम्री छ कि तिमीहरूले देख्यौ भने त जिउरो टोकेरै मर्छौ नि। पर्ख्यो अब फोन हानेर देखाउँछु म। 98 18 लाउड स्पिकरमा सुन्छस्? ल सुन।
हेलो,
हेलो बेबी, सन्चै छौ?
म त सन्चै छु।
अनि के गर्दैछौ तिमी?
के गर्नु नि, एक्लै सुन्तला छोलाएर खाँदैछु।
ए हो र? अनि सुन न, मैले तिमीलाई एकदमै मिस गरिरहेको छु।
मैले पनि त हजुरलाई कस्तो मिस गरिरहेको छु नि।
अनि हामी अब कहिले भेट्ने भन त?
तपाईँ जहिले भन्नुहुन्छ तहिले।
ओके, म तिमीलाई खबर गर्छु ल।
हस्
ल अहिले मैले फोन राखिदिएँ है त।
हस्।
ल बल्ल थाहा पाइस् होला नि कसले दिएर रहेछ यो लभ बाइट भन्ने कुरा।
माने दाइ माने हजुरलाई मैले। हजुर त कलियुगमा कृष्ण भगवानको जन्म लिएर आउनु भएको रहेछ।
दाइ दाइ हेर्नुहोस् न।
के हो दाइ, गाउँमा नयाँ केटी आएछ क्या हो? अब त दाइको कृष्ण लीला हेर्न पाउला जस्तो छ नि।
चढ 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 चढ।
अब यो मेरो बाटो छेक्ने को तिमी?
दुश्मनहरू मेरो इन्ट्रीमा घर फर्के, केटीहरूले लगाउँछन् नजर कर्के, नाम हो छड्के।
ए भनेपछि दुश्मनहरू तिमीलाई देखेर घर फर्के, केटीहरूले तिम्रो इन्ट्रीमा लाउँछन् आँखा कर्के, नाम चाहिँ तिम्रो छड्के,
कर्के डन।
डन पनि तिमीलाई पड्के।
अनि भन के छ विचार?
मेरो विचार त राम्रो हो, तर तिम्रो विचार चाहिँ मलाई ठिक लागेन। हेर, तिम्रो विचारलाई अचार बनाएर घाममा सुकाइदेऊ, नत्र आफै अचार हुनु पर्ला। विचार गर नि त्यहाँ।
ए पख पख पख, गाउँमा पुरै नयाँ छौ जस्तो छ नि, कमसेकम नाम त बताएर जाउँ।
अब न म हुँ रेखा, न म हुँ शिला, शिलाको जस्तो मलाई देखाउन आउँदैन फिला। तिमी जस्तो यस्तो व्यवहार गर्नेको लागि यो घामटलाई मैले बोकेर लानुपर्छ कि क्या? ओए केटा ओए, यसलाई चाहिँ कसले मैले बोकेर लाने? आइज हुरो बोकेर आइज। सहरमा मात्र हुन्छन् भनेको त गाउँमा पनि हुँदा रहेछन्। कस्ता कस्ता भुस्तीलाई त ठिक पारेँ मैले। यस्ता अब नाम पनि के रे भन्दाखेरि छड्के रे, अझ छड्के मात्र हो र छड्के डन नै रे। भो त अब।
ओहो, जाडो पनि कति जाडो हो भनेको सोना।
त्यही त अङ्कल, जाडो त कति हो कति।
हेत्तेरी।
मलाई त यहाँको जाडो देखेर त्यो हिमाली पहाडी भेगमा बस्नेहरूलाई कस्तो हुँदो भनेर कस्तो पो लाग्छ हौ।
अँ त नि।
ओहो गुरुङ दाइ, के गर्छ हालखबर?
ओहो, लालबाजा नै आइपुगेछ, कता हिँड्यो?
हालखबर के हो आज त पुरा ड्रेसै चेन्ज छ, निकै जाडो लाग्यो तपाईँलाई।
हो त नि, जाडो छ। अब हिजो अस्ति अलिक ज्वरो लागेको थियो, त्यही भएर मलाई।
हाम्रो गाउँको खुसीमाया भाउजू हुनुहुन्छ नि, उहाँको छोरी सब बहिनीलाई गाउँतिर घुमाउँदै हिँडेको।
अँ ए हो र, लु बसौँ न त।
ठिकै छ ठिक छ। हाम्रो गुरुङ दाइ
ओहो दाइ नमस्कार गरेँ, नमस्कार गरेँ,
ल नमस्कार नमस्कार, ल आउनु आउनु न।
नमस्ते।
अनि तपाईँ होइन हौ गुरुङ दाइ, तपाईँलाई त निकै जाडो भयो जस्तो नि, पुरै काँचुलै फेरि भएको छ नि।
धन्यवाद दाइ।
हो नि, अब जाडो मौसममा हेर्नुहोस्, अब खोकी लाग्छ चिसो लाग्छ भनेर यसो उ भएको। हिजो अस्ति मलाई जाडो भयो के अरे।
अनि सोना ठिक छ भने तिमी?
अँ म त एकदम ठिक छु दाइ। उहाँले पनि सर्पले काँचिलो फेरे जस्तो गर्नुभयो अरे नि त जाडोमा।
अनि यी नानीको नाम चाहिँ के पर्यो नि?
मेरो नाम चाहिँ लीला हो दाइ।
ए लीला।
लीला।
ए अनि कति पढेछ कुन्नी?
ए मैले त टन्नै पढाएको छु दाइ, ट्याक्राकै +2।
हो र? ल गरेछौ, ल राम्रो प्रगति गरेछौ, ल धन्यवाद। ल अनि अब धेरै पढेछौ नानीले लीला, अनि अब के गर्ने विचार छ त गाउँमा बसेर?
अब के गर्नु र दाइ, उहाँ होस्टेलमा पनि सहरमा एक्लै बस्नु पर्थ्यो। अब गाउँमा बस्ने, दाइसँग बस्ने, आमासँग बस्ने, रमाइला रमाइला कुरा गर्ने, अनि यो गाउँको बारेमा केही गर्नु पर्ला भनेर सोचेको छु दाइ।
हो एकदम ठिक गर्यौ। हेर्नुहोस्,
ए साँच्ची तपाईँहरू के कुरा गरिरहनु भएको थियो कुनि?
के कुरा गर्नु नि दाइ, त्यही त हो नि, त्यही उद्यमको बारेमा कुरा गरिरहेको थियौँ हामी त। अब बेरोजगारहरूलाई रोजगार प्रदान गर्नु पर्यो नि त।
तर के गर्नु, जे काम गर्दा नि पुँजी नै धेरै चाहिन्छ।
म एउटा कुरा भन्न सक्छु हजुर?
हुन्छ भन न।
मलाई चाहिँ के लाग्छ भनेदेखि यो सब कुराको जड चाहिँ हाम्रो मनस्थिति परिवर्तन गर्न नसक्नु र हाम्रो सोचाइलाई परिवर्तन गर्न नसक्नु नै होला।
हो ठिक
अब हेर्नुहोस्, दक्षिणबाट विदेशीहरू आउँछन् नेपालमा, के को लागि? रोजगारीको लागि, त्यो पनि सानो पुँजीमा, थोरै पुँजीमा। हेर्नुहोस् त, कपाल काट्ने विदेशी, पानीपुरी बेच्ने विदेशी, चटपटे बेच्ने विदेशी, अब बरफ बेच्ने विदेशी, तरकारी फलफुल बेच्ने पनि विदेशी, त्यही माथि कबाडी बेच्ने सुद्धा विदेशी। हेर्नुहोस् त, अब हामी नेपाली मात्र चाहिँ बेरोजगारी भएर बस्नुपर्ने यही भएर। हामी नेपालीले आफ्नो कामको सम्मान गर्यो भने नेपालमा काहीँ पनि कोही पनि बेरोजगारी हुनै पर्दैन। यति कुरा चाहिँ म ठोकुवा भन्न सक्छु। ल
हो, तिम्रो कुरा सोह्रै आना ठिक हो।
हजुर।
जबसम्म हामीले आफ्नो सोच बदलेर कामको सम्मान गर्न सक्दैनौँ तबसम्म यो बेरोजगार कहिल्यै घट्दैन।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब,